गत 7 गते अथवा भनौँ अस्ति 7 गतेदेखि जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञाको स्वरूपलाई अलिकति परिवर्तन गरेको छ। विशेष गरेर पसलहरू बिहान 5 बजेदेखि 12 बजेसम्म खोल्ने र निजी सवारी साधनको हकमा जोर बिजोर गरेर निजी सवारी साधनहरू सञ्चालन गर्ने नियम लागू गरेको छ।
भनाइ कस्तो छ भने यो कोरोनाको उसले गर्दाखेरि यो लकडाउन भने हैन, मलाई त कस्तो लाग्छ भने कि लकडाउन गर्नु छ, मान्छेहरू सुरक्षित हुनु छ भने कि जिरै गर्नु हैन, जिरै गर्नु, घर बस्नु, बरु सामान छ भने बरु कति दिनको लकडाउन हुन्छ, 15 दिनको होला, 1 महिनाको होला, पहिले सूचित दिएर सामानहरू पहिले खरिद्नु भन्नु हैन, जिरो गर्नु, त्योमा राम्रो होला। नै त यो के लकडाउन हुँदैन, 12 बजेसम्म चाहिँ नि खोल्न दिने, अब भिडभाड हुने, त्यसमा चाहिँ नि कोरोना नआउने, अनि 12 बजेपछि चाहिँ नि फेरि कोरोना आउने, यो चाहिँ मलाई राम्रो लागेन।
यो त सहजको हिसाबले गर्दा त अब यो अहिले कोभिड-19ले आक्रान्त नै छ हैन। यसमा चाहिँ अझै निर्मूल भएको पनि छैन र पर्याप्त मात्रामा कसैले भ्याक्सिन लगाएको पनि छैन। यो सर्वप्रथम त सरकारले के गरिदिनु पर्ने, सबैलाई चाहिँ सुरक्षितको हिसाबले चाहिँ भ्याक्सिन उपलब्ध गरायो भने सबैलाई धेरै मात्रामा लगायो भने 60% त सेफ हुन्छ भ्याक्सिन लगायो भने हैन। भ्याक्सिनको मात्रा भयो भने जनताहरूलाई अब व्यापारी अब सबैहरूलाई खुलम खुला हिँड्न सहज बढी हुन्थ्यो। अब अहिले त यातायात पनि चलेको छैन, केही पनि चलेको छैन, मान्छे आउनु पनि छैन हैन। अब जोर बिजोरको चाहिँ लगाइदिइरहेछ, मान्छे अति आवश्यक परे हिँड्दा पनि बाइक आफू चाहिँ एउटा बिजोर छ, आज चाहिँ पालो चाहिँ जोरको परिदियो, अब कसरी आउनु, अति आवश्यक धेरै अहिले चाहिँ सबैलाई चाहिँ मारमा परिराख्नु पर्छ सबैहरू यतापट्टि हैन। त्यो हिसाबले चाहिँ नगरिदियो भने बरु चाहिँ टाइम चाहिँ 12 बजीसम्म खोलिदिएछ भने बरु जोर बिजोर नगरिकन बरु चाहिँ हैन सामाजिक दूरी कायम गरेर टाढा टाढा बसेर सिङ्गल सिङ्गल एक एकजना व्यक्ति हिँडेर त्यो गरिदियो भने बरु बेटर हुन्थ्यो जस्तो लाग्छ हैन। अब व्यापारको हिसाबले त यस्तो खोलेर त उही बन्द जस्तै हो खासै।
पसल हिजोबाट खोल्नुभयो होइन?
हजुर,
जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ बिहान 5 बजेदेखि 12 बजेसम्म सञ्चालन गर्ने भनेको छ व्यवसायहरू होइन? खुसी हुनुहुन्छ?
खुसी छैन।
किन?
किनभने अब त्यो 12 बजे जब मान्छे आउने टाइम हुन्छ त्यो बेला फेरि पसल बन्द गर्नुपर्छ। 8 बजेबाट बेलुका 5 बजेसम्म भइदियो भने ठिक सहज हुन्छ।
माछापुच्छ्रे अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, गत 7 गते अथवा भनौँ अस्ति 7 गतेदेखि जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञाको स्वरूपलाई अलिकति परिवर्तन गरेको छ। विशेष गरेर पसलहरू बिहान 5 बजेदेखि 12 बजेसम्म खोल्ने र निजी सवारी साधनको हकमा जोर बिजोर गरेर निजी सवारी साधनहरू सञ्चालन गर्ने नियम लागू गरेको छ। त्यही अनुरूप आज कास्कीमा निजी सवारी साधनहरू बिजोर चलिरहेका छन् भने 12 बजेसम्म पनि पसलहरू खोलिरहेका छन्। यो अवस्थामा जस्तो कोरोना सङ्क्रमणको दर अथवा भनौँ सङ्क्रमितहरू घटेका चाहिँ पक्कै पनि छैनन्, अलिकति मृत्युदर घटेको देखिन्छ, नत्र भने कास्की जिल्लामा सङ्क्रमितहरू चाहिँ बढिरहेकै अवस्था छ। सङ्क्रमितको सङ्ख्यामा चाहिँ कमी आएको पक्कै पनि छैन। यो अवस्थामा पनि जिल्ला प्रशासन कार्यालय कास्कीले एउटा नियम बनाएर पसलहरू खोल्ने, जोर बिजोर गरेर सवारी साधनहरू चलाउने भने तापनि जोखिम चाहिँ कायम नै छ। र त्यो जोखिमलाई न्यूनीकरण गर्नु, त्यो जोखिमलाई घटाउनु भनेको चाहिँ सामाजिक र भौतिक दूरीहरू कायम गर्नु नै हो। तर पसलहरूमा, चोकमा हामी पुग्दाखेरिमा चाहिँ सामाजिक र भौतिक दूरीहरू चाहिँ कायम गरेको देखिएन। आज हामीले यो रिपोर्ट ती प्रत्येक पसलहरूमा, ती ठाउँहरूमा पुगेर हामी जस्ताको तस्तै तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, गत वैशाख 15 गतेदेखि जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञाको सुरुवात गरेको थियो र बीचबीचमा विभिन्न नियमहरू, विभिन्न आदेशहरू थप्दै घटाउँदै निषेधाज्ञाको स्वरूपलाई 7 गतेबाट परिवर्तन गरेको छ। यति बेला कास्की जिल्लाभित्र जोर बिजोर गरेर निजी सवारी साधनहरू र सँगसँगै बिहान 5 बजेदेखि 12 बजेसम्म चाहिँ पसलहरू पनि खोलेका छन्। यो अवस्थामा कोरोना सङ्क्रमण घटेको चाहिँ पक्कै पनि होइन, कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ, जोखिम पनि छ र सँगसँगै यो कोरोना सङ्क्रमण र निषेधाज्ञाले व्यापारीहरू, व्यवसायहरूलाई पनि असर र प्रभाव चाहिँ पारेको छ। के भइदियो भने अलिकति सहज हुन्थ्यो अथवा कस्तो विकल्प राज्यले लिइदियो भने हामीलाई व्यापार गर्न अथवा भनौँ व्यवसाय सञ्चालन गर्न सहज हुन्थ्यो। यही विषयमा केही व्यापारीहरू, केही व्यवसायीहरूसँग पनि मैले कुराकानी गर्ने प्रयास गरेको छु। दाइ नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो तपाईँको महिनौसम्म बन्द थियो, हिजोबाट खोल्नु भयो होइन?
हजुर हजुर,
जस्तो अब यहाँ जति पनि मान्छेहरू आउनुहुन्छ किनमेलको लागि, चस्मा किन्नको लागि होइन, उहाँहरूलाई सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, त्यस्तो गर्नुभएको छ?
केही हद मात्रामा चाहिँ गरिएको छ। तर अब खोल्ने बित्तिकै कोही कस्टमर चाहिँ अहिले आएको छैन, त्यस्तो छैन।
व्यवहार छैन। जस्तो अब के गरिदियो भने यो हामीलाई सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ यहाँलाई?
अब यो त सहजको हिसाबले गर्दा त अब यो अहिले कोभिड-19ले आक्रान्त नै छ होइन। यसमा चाहिँ अझै निर्मूल भएको पनि छैन र पर्याप्त मात्रामा कसैले भ्याक्सिन लगाएको पनि छैन। यो सर्वप्रथम त सरकारले के गरिदिनु पर्ने, सबैलाई चाहिँ सुरक्षितको हिसाबले चाहिँ भ्याक्सिन उपलब्ध गरायो भने सबैलाई धेरै मात्रामा लगायो भने 60% त सेफ हुन्छ भ्याक्सिन लगायो भने होइन। भ्याक्सिनको मात्रा भयो भने जनताहरूलाई अब व्यापारी अब सबैहरूलाई खुलम खुला हिँड्न सहज बढी हुन्थ्यो। अब अहिले त यातायात पनि चलेको छैन, केही पनि चलेको छैन, मान्छे आउनु पनि छैन होइन। अब जोर बिजोरको चाहिँ लगाइदिइरहेछ, मान्छे अति आवश्यक परे हिँड्दा पनि बाइक आफू चाहिँ एउटा बिजोर छ, आज चाहिँ पालो चाहिँ जोरको परिदियो, अब कसरी आउनु, अति आवश्यक धेरै अहिले चाहिँ सबैलाई चाहिँ मारमा परिराख्नु पर्छ सबैहरू यतापट्टि होइन। त्यो हिसाबले चाहिँ नगरिदियो भने बरु चाहिँ टाइम चाहिँ 12 बजीसम्म खोलिदिएछ भने बरु जोर बिजोर नगरिकन बरु चाहिँ होइन सामाजिक दूरी कायम गरेर टाढा टाढा बसेर सिङ्गल सिङ्गल एक एकजना व्यक्ति हिँडेर त्यो गरिदियो भने बरु बेटर हुन्थ्यो जस्तो लाग्छ होइन। अब व्यापारको हिसाबले त यस्तो खोलेर त उही बन्द जस्तै हो, खासै केही फरक चाहिँ छैन, अब छैन, किनभने यातायातको साधनहरू केही नचले पछाडि टाढा टाढाको अब मान्छेहरू त आउँदैन।
खासै व्यवहारहरू चाहिँ छैन।
अब भ्यालीभित्रकोले खासै होइन, अब यो त अलिक गाउँतिर नेरोफेरोको होइन आउने ठाउँ हो, अब यो चोक पनि त्यस्तै नै हो। त्यही हिसाबले अब यो अहिले त यतिले खोलेर खासै चाहिँ रात उही के अरे 2 महिनासम्म घरमा बसेकोमा यसो पसलमा के छ भनेर खोल्न आए जस्तो मात्रै हो, अरू चाहिँ केही छैन त्यस्तो।
हुन्छ, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, व्यापारीहरूको व्यवसायीहरूको एउटा माग छ, हामीलाई भ्याक्सिन उपलब्ध भयो भने चाहिँ सम्भवतः सहज तरिकाले चाहिँ व्यापार व्यवसायहरू सञ्चालन गर्न सकिन्थ्यो। अथवा कतिपय व्यवसायीहरू के पनि भन्नुहुन्छ भन्दा 12 बजेसम्म खोल्नुभन्दा त सामाजिक भौतिक दूरी स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालन गर्दै त्यसलाई अनुगमन गरेर सम्बन्धित निकायले अनुगमन गरेर बरु चाहिँ हामीलाई नियमित रूपमा पसल व्यवसायहरू सञ्चालन गर्न दिए पनि त हुन्छ नि भन्ने किसिमका कतिपय व्यवसायीहरूको माग पनि छ। आदरणीय दर्शकवृन्द, हामी यिनै दृश्यहरू आज तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय कास्कीले 7 गते बेलुका 12 बजेदेखि लागू हुने गरी यति बेला निषेधाज्ञाको स्वरूपलाई परिवर्तन गरेको छ। स्वरूपलाई परिवर्तन भन्ने बित्तिकै निजी सवारी साधनको हकमा जोर बिजोर गरेर सञ्चालन गर्न पाउने र बिहान 5 बजेदेखि 12 बजेसम्म पसल व्यवसायहरू खोल्न पाउने भनिएको छ। त्यही अनुरूप विभिन्न व्यवसायहरूसँग उहाँहरूको अवस्थाको विषयमा विशेष गरेर बिहान पसल खोल्ने समयमा पनि कोरोना सङ्क्रमणको दर घट्ने होइन, कोरोना भाइरस चाहिँ निष्क्रिय हुने चाहिँ पक्कै पनि होइन। यो अवस्थामा व्यवसायीहरूले आफ्नो व्यवसाय कसरी सञ्चालन गरिरहेका छन् र उनीहरूको माग के छ अथवा भनौँ कस्तो किसिमको विकल्प र कस्तो किसिमको बाटो खोजिदियो भने सहज हुन्छ र यो परिस्थितिबाट बाहिर निस्कन सकिन्छ। यही पेरोफेरोमा पोखराका विभिन्न व्यवसायीहरूसँग मैले कुराकानी गरिरहेको छु। मसँग एकजना व्यवसायी हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आजबाट खोल्नुभयो पसल, हिजोबाट कि आजबाट?
हिजोबाट एकछिन खोलियो, तर खोलिएको नि अब त्यस्तै छ। बिहान मान्छेहरू आउँदैनन्, अब टाइम उनीहरूलाई पनि टाइम 12 बजीसम्म भनेर मात्रै नि भएन कि दिनभरि खोलिए राम्रो हुन्छ कि चाहिँ अब 12 बजीसम्म मात्रै खोलेर नि त्यति ठिक भएन कि यो सरकारले कि 12 बजीसम्म नखोल्ने कि 12 बजेपछि खोल्ने
कि त पूर्ण रूपमा बन्दै गरिदिए हुन्थ्यो कि चाहिँ खोल्न दिएको रूपमा चाहिँ
कि खोल्न दिए हुन्थ्यो। अब 12 बजीसम्म मात्रै कोरोना आउने, त्यहाँ नआउने त कुरो भएन होइन र। सामाजिक दूरी राखेर सबै पसलहरूलाई यसरी चाहिँ आफ्नो सेफ्टी तरिकाले खोल्न दिएमा राम्रो हुन्थ्यो भन्ने कुरो
जस्तो त्यो सामाजिक दूरी भौतिक दूरी कायम गर्ने कुराहरू, यो कुराहरू गर्नुभएको छ तपाईँले व्यापार सञ्चालन गर्दा हो?
गरिएको छ। त्यो त सबै आफूलाई पनि गर्ने भयो, अब अर्कालाई पनि गर्ने भयो, सबैलाई गर्ने भयो।
जस्तो ठ्याक्कै कतिपय व्यवसायहरू चाहिँ हामीलाई भ्याक्सिन उपलब्ध गराइदिए हुन्थ्यो भनेर किसिमको मागहरू पनि राखिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
माग त राखिरहेको छ, त्यसमा अहिलेसम्म कोही कोही उपलब्ध भएको छैन। कोही अब 70-80 वर्षकाले नि भ्याक्सिन पाएको छैन भने अब हामीहरूले त पाउने कुरै भएन होइन। त्यो पाएमा राम्रो हुन्थ्यो, सरकारले पनि त्यो ल्याइदिएदेखि र सबै व्यवसायहरूलाई लगाइदिएमा त्यो पनि राम्रो हुन्थ्यो, अरूले पनि लाउन पाए राम्रो हुन्थ्यो भन्नेमा मेरो सहमत।
हुन्छ, धन्यवाद यहाँलाई।
ल धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, यो बिहानको समयमा किनमेलको समय पनि हो। हुन त बिहानको समय व्यापार व्यवसायहरू सञ्चालन गर्ने भनेर जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ जुन किसिमको आदेश नियम बनाएको छ त्यही अनुरूप बिहानको समयमा किनमेल गर्ने उपभोक्ताहरूको पनि बाक्लै भिडभाड र बाक्लै उपस्थिति चाहिँ बजारमा चोक चोकमा हामीले देख्न पाउँछौँ। यति बेला एकजना दिदी हुनुहुन्छ। दिदी स्वागत छ यहाँलाई।
हजुर नमस्ते भाइ। है मेरो घर यहीँ नागढुङ्गा हो।
तपाईँ घर चाहिँ कहाँ? सामान खरिद गर्न आउनुभएको?
हजुर हजुर, लिएको छैन, अब लिने हो।
सामान लिनुभयो? ए अनि के खरिद गर्न आउनुभएको थियो तपाईँ?
म छाता, अब पानी परिरहेको छ बर्सातको उसमा एउटा छाता लिउँ भनेर।
अनि जस्तो बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ निषेधाज्ञालाई अलिकति सहज बनाइदिएको छ, व्यापार व्यवसायहरू खोल्न पाउने, उपभोक्ताले पनि खरिद बिक्री गर्न पाउने भन्ने किसिमको मापदण्ड बनाएको छ। यसबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न आम उपभोक्ता?
छैन, खुसी छैन।
किन
मेरो भनाइ कस्तो छ भने यो कोरोनाको उसले गर्दाखेरि यो लकडाउन भने होइन, मलाई त कस्तो लाग्छ भने कि लकडाउन गर्नु छ, मान्छेहरू सुरक्षित हुनु छ भने कि जिरै गर्नु होइन, जिरै गर्नु, घर बस्नु बरु सामान छ भने बरु कति दिनको लकडाउन हुन्छ, 15 दिनको होला, 1 महिनाको होला, पहिले सूचित दिएर सामानहरू पहिले खरिद्नु भन्नु होइन, जिरो गर्नु, त्योमा राम्रो होला। नै त यो के लकडाउन हुन्छ नि 12 बजेसम्म चाहिँ नि खोल्न दिने, अब भिडभाड हुने, त्यसमा चाहिँ नि कोरोना नआउने, अनि 12 बजेपछि चाहिँ नि फेरि कोरोना आउने, यो चाहिँ मलाई राम्रो लागेन।
भनेपछि कि त टोटल्ली
12 बजेसम्म मान्छेले होइन, अब 12 बजेसम्म मान्छेले के नै व्यापार गर्छन्? उनीहरूको बिहान उठ्दा सरसफाइ गर्दा ग्राहकहरू पनि उठेका हुन्नन्। हाम्रो नेपालीहरूको त्यही हो, 7 बजे 8 बजे उठ्छन्, अनि उठेर आएर कतिखेर गएर सोप गर्छ, कतिखेर सपिङ गरेर कतिखेर उनीहरूले कसरी कमाउँछन् त नि 12 बजेसम्म। सरकारलाई त फेरि अब भ्याट तिर्नु पर्यो, अहिले भ्याटको लागि पनि यिनीहरूले उ गरेको हो कि अलिकति खुल्ला गरिदिएको हो कि भन्छ, अनि यति खुल्ला गरेर उनीहरूले भ्याट तिर्न सक्छन् त? मेरो पनि होटेल छ, हामीलाई त जतिखेर पनि सटर लगाई सटर लगाई भन्छन्, अहिले पनि सटर लगाएरै आएको।
भनेपछि कि त खोल्ने हो भने चाहिँ पूर्ण रूपमा
खोल्ने हो भने पुरै खोलिदेऊ अमेरिकाको जस्तो। अमेरिकामा कस्तो पोहोर पनि खुल्लै छोडेको, लकडाउन थिएन, अहिले पनि छैन। मर्ने मर्छन्, बाँच्ने बाँच्छन्। अब बाँच्नेले त गरेर त खान्छन् नि त, अब मर्ने त मऱ्यो, उनीहरूलाई केही चाहिएन, सिद्धियो। मेरो सोचाइ चाहिँ त्यही हो।
हुन्छ। दिदी धन्यवाद यहाँलाई।
हस्।
दाइ स्वागत छ यहाँलाई।
नमस्ते।
पसल हिजोबाट खोल्नुभयो होइन?
हजुर,
जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ बिहान 5 बजेदेखि 12 बजेसम्म सञ्चालन गर्ने भनेको छ व्यवसायहरू होइन? खुसी हुनुहुन्छ?
खुसी छैन, किनभने अब त्यो 12 बजे जब मान्छे आउने टाइम हुन्छ त्यो बेला फेरि पसल बन्द गर्नुपर्छ, अनि खुसी छैन।
किन? कस्तो भइदियो भने सहज हुन्छ त तपाईँलाई?
बरु बिहान 8 बजेबाट बेलुका 5 बजेसम्म भइदियो भने ठिक सहज हुन्छ।
बिहान 8 बजेदेखि 5 बजेसम्म।
हजुर
अनि जस्तो तपाईँको फ्यान्सी पसल छ होइन, बिचमा लगभग लगभग 2 महिनाको हाराहारीमा चाहिँ पसल व्यवसाय ठप्प रह्यो, बन्द रह्यो, यसबाट एक किसिमको आर्थिक घाटा आफ्नो ठाउँमा छ होइन? र अब चाहिँ राज्यले यो निषेधाज्ञालाई पनि यसरी यसरी गरिदियो भने हामीलाई हाम्रो व्यवसायलाई असर नगरिकन सहज हुने थियो भन्ने त्यस्तो केही किसिमको मागहरू, त्यस्तो केही किसिमको कुराहरू छ तपाईँहरूसँग?
हो, राज्यले चाहिँ अब यो सबै घर भाडादेखि लिएर सबै व्यवस्थापन गरेर लकडाउन गरिराखे नि हामीलाई त्यो केही फरक पर्ने थिएन। अब हामीलाई मार पार्छ, उता ब्याङ्कले किस्ता मागिरहेको छ, अब हामीले कहाँबाट ल्याएर दिने?
भएको सामानहरू व्यापार व्यवसाय गर्न पाएको छैन, बेच्न पाएको छैन होइन?
सबै फ्रिज भइरहेछ सामानहरू नै भएको, कोही ड्यामेज भएछ, कोही मुसाले खाए, त्यसमा नै पीडाइ छ हामीलाई।
ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, गत वैशाख 15 गतेदेखि कास्की जिल्लामा निषेधाज्ञा जारी गरिएको थियो। बीचबीचमा विभिन्न शर्त, विभिन्न आदेश र निर्णयहरूलाई परिवर्तन गर्दै त्यो निषेधाज्ञा आज पनि जारी छ। तर यति बेलाको निषेधाज्ञाको स्वरूप र प्रकृति चाहिँ परिवर्तन भएको छ। निजी सवारी साधनको हकमा जोर बिजोर गरेर सञ्चालन गर्ने र व्यापार व्यवसायहरू बिहान 5 बजेदेखि 12 बजेसम्म सञ्चालन गर्न पाउने मापदण्ड जिल्ला प्रशासन कार्यालय कास्कीले तोकिदिएको छ। त्यही अनुरूप अस्तिदेखि कास्कीमा पनि व्यापार व्यवसायहरू सञ्चालनमा आइरहेका छन्। र पछिल्लो क्रममा जुन अघिल्लो जुन निषेधाज्ञा थियो, अघिल्लोका चरणबद्ध निषेधाज्ञाहरू थिए, त्यो निषेधाज्ञामा चाहिँ फलफुल, खाद्यान्न, इन्धन, दुध जस्ता अत्यावश्यक वस्तुका पसलहरू चाहिँ बिहान 5 बजेदेखि 9 बजेसम्म खोल्ने भनिएको थियो। र यति बेला मसँग यही पृथ्वी चोकमा रहेर निकै लामो समयदेखि आफ्नो फलफुल व्यवसाय सञ्चालन गर्दै आउनुभएको एकजना दिदी हुनुहुन्छ। उहाँको व्यापार व्यवसाय कस्तो छ, अहिले यो 12 बजेसम्म सञ्चालन गर्ने नीति जुन जिल्ला प्रशासन कार्यालय कास्कीले लिएको छ, यो नीतिले, यो नियमले कतिको प्रभाव पारेको छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार बाबु।
जस्तो तपाईँहरू त त्यो निषेधाज्ञाको सुरुवातको अवस्थादेखि नै बिहान 5 देखि 9 सम्म त खोल्न पाउनु भएको थियो होइन?
हजुर खोलेको हो बाबु। पहिला पहिला लकडाउन हुनभन्दा पहिल्यै 2 लाख 3 लाखको व्यापार हुन्थ्यो। अहिले आफूले कुहिन्छ, 1 किलो नि बिक्दैन, अनि घर जानुपर्छ। अहिले फाइदा छैन। मलाई यो दोकान गरेदेखिबाट एक दिन पनि खाली बसिनँ, तर 1 लाखभन्दा बढी मलाई घाटा लाग्यो।
कति कति घाटा लाग्यो?
1 लाखभन्दा बढीको घाटा लाग्यो।
अनि हिजोबाट त फेरि जिल्ला
हिजोबाट त मैले त्यस्तै 4-5 किलो बेचेर गएँ, 1 क्रेट आँप ल्याएर, 20 किलो आँप ल्याएर, 5 दर्जन केरा।
भनेपछि पहिला जस्तो व्यापार छैन।
छैन बाबु, अहिले त कति नि केही व्यापार छैन। यो मेन रोडमा त कति व्यापारै छैन।
जस्तो जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ बिहान 5 देखि 12 बजीसम्म खोल्ने भनेको छ, यो खोल्न दिएको समयमा तपाईँहरू खुसी हुनुहुन्न?
खुसी त छौँ, अब स्याङ्जाको गाडी नलाएसम्म यहाँ व्यापार हुँदैन बाबु। त्यो
भनेपछि यहाँको जुन यो यातायात छ यो नखोलेसम्म
एरिया पर्यो, त्यसो भएपछि यहाँ व्यापार हुँदैन। भित्री भित्री रोडमा व्यापार छ, यो मेन रोडमा कसैको नि व्यापार छैन, मेरो मात्रै होइन, कपडा होस्, भाँडा होस्, मोबाइल पसल होस्, केही व्यापार छैन।
हुन्छ। धन्यवाद यहाँलाई।
धन्यवाद भाइ।
दर्शकवृन्द, आज मैले यो रिपोर्ट तयार पार्ने क्रममा चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीले 7 गतेदेखि जोर बिजोर प्रणाली लागू गरेको छ सवारी साधनको हकमा, विशेष गरेर निजी सवारी साधनको हकमा भने बिहान 5 बजेदेखि 12 बजेसम्म व्यापार व्यवसायहरू सञ्चालन गर्न पाउने भनेर एउटा मापदण्ड नियम बनाइदिएको छ र त्यही अनुरूप कास्की जिल्लामा व्यापार व्यवसायहरू पनि सञ्चालित छन्, निजी सवारी साधनहरू पनि जोर बिजोर गरेर गुडिरहेको अवस्था छ। यो समय भनेको सङ्क्रमित घटेर गरिएको चाहिँ पक्कै पनि होइन, सङ्क्रमित र जोखिम चाहिँ जस्ताको तस्तै छ, जोखिम बढेको बढै छ। त्यही कारणले गर्दा आफ्नो व्यवसायहरू पनि स्वास्थ्य मापदण्डलाई कायम गर्दै सञ्चालन ल्याउँ र उपभोक्ताले पनि सामानहरू खरिद बिक्री गर्ने क्रममा मुखमा मास्क लगाउने कुराहरू, हातमा सेनिटाइजर, साबुन पानीले पटक पटक हात धुने कुराहरू, विशेष गरेर भौतिक र सामाजिक दूरीहरू कायम गर्ने कुराहरू हामी सबैले पालन गरौँ। यति भयो भने हामी बढ्दो कोरोना सङ्क्रमणको दरलाई घटाउन सक्छौँ। र आज के व्यवसायीहरूसँग कुराकानी गर्ने क्रममा उहाँहरूका विभिन्न तर्क, विभिन्न कुराकानीहरू हामीले सुन्न पायौँ। कतिपय व्यापार व्यवसायीहरू हुनुहुन्छ, हामी व्यापारीहरूलाई चाहिँ राज्यले भ्याक्सिन खोप उपलब्ध गराइदिए हुन्थ्यो, सहज हुने थियो भन्ने किसिमका कुराहरू पनि आए। कतिपय व्यवसायीहरू, कतिपय उपभोक्ताहरूले चाहिँ यसरी निषेधाज्ञा गरिरहनु भन्दा कि पूर्ण रूपमा खुल्ला गरिदिए हुन्थ्यो अथवा चाहिँ पूर्ण रूपमा बन्दै गरिदिए हुन्थ्यो भन्ने किसिमका कुराहरू पनि हामीले सुन्नमा आयौँ। तर जे जस्तो भए तापनि स्वास्थ्य सुरक्षाका मापदण्डलाई चाहिँ पूर्ण रूपमा पालन गरौँ। माछापुच्छ्रे टिभीलाई सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। क्यामेरामा सरोजलाई धन्यवाद भन्दै अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।